वैशाख 18 गतेको हाम्रो 124औँ हप्ताको भानुचोक हर्क साम्पाङ सरसफाइ अभियान, भीममाया राई, धरान 17 ठकुरी पुल। उहाँ भनेको चाहिँ कस्तो खालको सहयोगी दाता हुनुहुन्छ भनेदेखि सुरुमा हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित हुनु भइसकिसकेपछि हामीले पकुवामा धरानलाई खानेपानी पिलाउनको निम्ति हामीले ट्याङ्की निर्माणमा हामी लागेका थियौँ। 17-18 जना मात्रै थियो हामी त्यो दिन सुरुवातको दिनदेखि। र त्यो दिनदेखि त्यसको भोलिपल्ट पर्सिपल्टदेखि अभियानमा खाजा खुवाउनुपर्छ, यसरी खाजा दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर सिकाउनु हुने नै हाम्रो दिदी हुनुहुन्छ भीममाया राई। उहाँले सुरुमा चाउमिन र जुस ल्याइदिनु भएको थियो सुरुमा। त्यसै कारणले गर्दा पनि उहाँलाई हामीले धेरै नै नजिकबाट निहालिरहेको छौँ, सम्झिरहेको छौँ। उहाँलाई हामीले भित्र आत्मादेखि नै उहाँलाई हामीले धन्यवाद त होइन, उहाँलाई एकदमै सल्युटै हामीले गरिरहेका थियौँ त्यो बेला पनि। र पहिलो कोकाको अभियानमा पनि उहाँले 4-5 बोरा चामल सहयोग गर्नुभएको थियो भनेदेखि राँगाको मासु र पिग मिट पनि उहाँले सहयोग गर्नुभएको थियो भनेदेखि एउटा डल्लै सुँगुर पनि सहयोग गर्नुभएको थियो भनेदेखि अभियानलाई उहाँले सहयोग स्वरूप पैसा पनि उहाँले दिनुभएको छ। र आज पनि यसरी नै उहाँले भानुचोकको हर्क साम्पाङ सरसफाइ अभियानमा मास्क 10 बट्टा, 10 पोका र पन्जा 20 जोड, पन्जा भनेको यो युज एन्ड थ्रो पन्जा होइन, त्यसले निकै दिनै हामीलाई यस अभियानलाई काम दिनेछ। र झाडु 20 थान भीममाया राईज्यूले आजको यो सरसफाइ अभियानमा आएर उहाँले सहयोग गर्नुभएको छ भनेदेखि त्यसरी नै धरान 17कै ठकुरी पुल उहाँकै छिमेकी सरिता श्रेष्ठज्यूले उहाँले पनि झाडु 5 थान उहाँले हाम्रो यो सरसफाइ अभियान धरानलाई सहयोग गरेको छ। धरानलाई मात्र होइन, मुलुकलाई सहयोग गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी उहाँको योगदान र उहाँको यो सहयोग यति विघ्न उहाँले गरेर आउनुभएको छ, यो भनेर पनि साध्य छैन। उहाँले विभिन्न भित्रभित्र अझै अन्य कुरोहरू चाहिँ धेरै नै सहयोग उहाँले गर्नुभएको छ। उहाँले दिनुभएको मेन मेन कुरोहरू चाहिँ हामीले टिपेर राखेका छौँ अझै पनि। र त्यही सिलसिलामा आज उहाँले जुन सहयोग गर्नुभएको छ, उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि र म भानुचोक सरसफाइ अभियानको संयोजक बाङदेल एमके र सम्पूर्ण यहाँ आउनुहुने हाम्रो अग्रज दाजुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णको तर्फबाट उहाँलाई धन्यवाद र उहाँलाई तालीले स्वागत गरौँ सबैले।